साथीहरू नमस्कार अनि स्वागत छ नेपाल हाम्रो युट्युब च्यानलमा। र नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। धन्यवाद।
बारेमा हामीलाई थप जानकारी गराउन वडा नम्बर 3 का वडा सदस्य हुनुहुन्छ। तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम रविन्द्र तिवारी।
यो घटना के भएको खास?
यो घटना भएको मैले सुनेअनुसार चाहिँ बिहान 11 बजे चाहिँ एकजना चाहिँ रोशनी बम भन्ने केटीको घरमा, यो अहिले डेथबडीको घरमा गएर साथीको घर, मेरो साथीको घरमा गएर चाहिँ मेरो घर जाउँ भनेर चाहिँ बोलाएर ल्याएको। बोलाएर ल्याएपछि आमा घरमा नभएको अवस्था, आमा बजार गएको, आमा बजारबाट 5 बजे फर्किँदा खै छोरी भन्दा चाहिँ साथीको घर गएको छ। मैले सुनेको कुरा है हजुर, के अरे साथीको घर गएको छ, ए अहिलेसम्म आएन भने चाहिँ आमा चाहिँ त्यो केटीका चाहिँ साथीको घर चाहिँ गई आमा आफू एक्लै जाँदा चाहिँ उहाँले चाहिँ त्यो केटीले त्यो केटीको आमालाई, यो डेथबडीको आमालाई कि मलाई के थाहा, मैले जिम्मा ल्याएको छु र तेरो केटीको कसैको कोहीले गए पनि मैले जिम्मा ल्याएको छु र भन्ने चाहिँ त्यस्तो त्यस्तो भन्यो भन्ने मैले सुनेको।
हजुर,
अनि त्यसपछि चाहिँ एकजना हाम्रो चाहिँ पडोसी उहाँकै छिमेकी एकजना जनसम्पर्कको चाहिँ स्टाफ हुनुहुन्छ, उहाँलाई चाहिँ सँगमा लिएर चाहिँ उहाँ जाँदा चाहिँ त्यसपछि उहाँले चाहिँ नर्मसमा आएर चाहिँ होइन 2 बजे यहाँबाट चाहिँ अम्बा लगेर चाहिँ गइसक्यो भन्दा चाहिँ नर्मसमा आयो। त्यसपछि हामी चाहिँ खोजबिनतिर लाग्यौँ। खोजबिनतिर लाग्दा 9 बजेदेखि 11 बजेसम्म म पनि चाहिँ त्यो घटनास्थलको चाहिँ छेउछाउमा पहिले राति प्रहरीलाई 10:30 बजी खबर गरेको थियो।
राति प्रहरीलाई खबर गर्नु भएन?
वडा प्रहरी कार्यालयलाई। वडा प्रहरी कार्यालयको चाहिँ वडा प्रहरी कार्यालयमा के अरे तपाईँको 98 48 14 0 255बाट 3:30 बजे चाहिँ 10:30 बजे वडा कार्यालयमा चाहिँ सूचना भएको छ, यस्तो यस्तो हुन गयो, के गर्ने।
हजुर हजुर
त्यसपछि चाहिँ उहाँले भन्नुभयो कि अब अहिले चाहिँ केही हुनेवाला छैन, के अरे चाहिँ तपाईँको चाहिँ भोलि बिहान गरौँला, जे गरे पनि चाहिँ टाइटली भोलि गरौँला भन्ने चाहिँ आश्वासन उताबाट दिइयो।
हजुर
त्यसपछि हामी चाहिँ 11:30 बजीतिर म निस्केँ त्यहाँबाट। त्यसपछि साथीहरू चाहिँ राति बस्दा चाहिँ 1 बजे राति चाहिँ 18 नम्बर चौकीमा आएर फेरि घचघच्याएको छ।
हजुर,
त्यसपछि डेथ बडी चाहिँ आज बिहान पाएको मात्रै मैले थाहा पाएँ।
आज बिहान भेटियो।
आज बिहान
अनि यहाँ नगरपालिकामा आएर तपाईँले यसरी विरोध जनाउनुको कारण चाहिँ?
ए नगरपालिकामा विरोध जनाउनुको के छ भने चाहिँ मासको के थियो भने यिनीहरूको डिमान्ड यिनीहरूको के थियो भने मेयर साहब आउनु पऱ्यो, सिडिओ साहब आउनु पऱ्यो, एकजना डिएसपी साहब आइदिनु पऱ्यो, अनि एक दुईजना हाम्रो चाहिँ एउटा पीडित एउटा पीडक वडाहरू 2 र 18,
हजुर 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 हजुर
मेन कुरो त्यो बाटोमा आउँदा जाँदाखेरि
दुईको हाम्रो चाहिँ पीडित अनि पीडक चाहिँ
हजुर
ट्यापेहरू भेटिएका थिए कि
18, त दुईजना चाहिँ अध्यक्षहरूलाई चाहिँ ल्याइदिनुहोस्, 5जनालाई ल्याइदिनुहोस्, हामीहरू चाहिँ यसका बारेमा चाहिँ हाम्रो कुरा राख्छौँ भन्दा चाहिँ डिएसपी साहबले चाहिँ के अरे डिएसपी साहब गएर आउनुभएको थियो।
हजुर हजुर
उहाँ एकजना इन्सपेक्टर साहबले के भन्नुभयो भने म छु नि प्रतिनिधि, सबै म छु,
हजुर
कसैले आउनु पर्दैन, कोही आउँदैन भन्ने कुरा उहाँले दिनुभयो।
हजुर
त्यसपछि चाहिँ अहिले फकाइ फुलाइ चाहिँ नि यहाँसम्म ल लास घरसम्म लैजाने, पोस्टमार्टम गर्ने, त्यसपछि चाहिँ अगाडि बढ्ने कार्यक्रममा त्यहाँबाट चाहिँ त्यसरी चाहिँ लास उठाएर चाहिँ अब ठुलो त्यहाँ चाहिँ उहाँको डिमान्ड केही पनि छैन मासको, शान्ति सुरक्षा, शान्ति सुरक्षा, केटीको बारेमा चाहिँ के छ सोच, त्यति मात्रै चाहिँ उहाँले चाहिँ दर्शाइदिएपछि चाहिँ यो धेरै ठुलो चाहिँ समस्या चाहिँ होइन।
हजुर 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 हजुर। अनि प्रहरीले पक्राउ गरेको भन्ने छ शङ्कास्पदहरूलाई, के जानकारी छ तपाईँलाई?
प्रहरीले पक्राउ गरेको भन्ने एकजना शङ्कास्पद व्यक्ति चाहिँ दुईजना भन्नुहुन्थ्यो, एकजना त मैले पनि गाडीमा देखेको है,
हजुर, स्थानीयको शङ्कास्पद आफन्तको स्थानीयले भने
होइन त्यो स्थानीय चाहिँ होइन, त्यो मैले चाहिँ चिनेको व्यक्ति भन्नुभयो।
होइन, स्थानीयले शङ्का गरेको कुनै त्यस्तो व्यक्ति हुनुहुन्छ?
शङ्का गरेको अब त्यो अपर झट्ट पनि त्यस्तै त्यस्तै मनस्थितिमा चाहिँ फेला परेको भन्दै थियो है, कस्तो कस्तो के मैले बुझ्न सकिनँ त्यसको बारेमा। मैले भेट्ने बित्तिकै चाहिँ पब्लिक चाहिँ आक्रोशमा आयो, त्यसमाथि हातपात गर्न लाग्यो। अब सुरक्षा त प्रहरीले चाहिँ अपराधीलाई पनि दिनु छ, के अरे चाहिँ निरपराधीलाई पनि दिनु छ, उसले चाहिँ सुरक्षा चाहिँ उसलाई चाहिँ अगाडि बढायो, त्यसपछि मैले धेरै कुरो जानिनँ।
तपाईँहरूका भावी कार्यक्रमहरू के रहेका छन् अब यो पछिको?
भावी कार्यक्रममा चाहिँ हाम्रो चाहिँ उहाँहरूको यो पीडित पक्षको चाहिँ कार्यक्रममा चाहिँ शान्ति सुरक्षा त्यहाँ चाहिँ कायम गरिदिनु पऱ्यो, त्यहाँ एउटा बिटै राखिदिनु पऱ्यो, त्यहाँ चाहिँ एकदम शङ्कास्पद ठाउँ, हिजोका दिन पनि मागेको, भोलि पनि माग्नेवाला छ, अहिले पनि त्यही मागिरहेको छ।
शान्ति सुरक्षा
अनि त्यो केटीको सम्बन्धी चाहिँ हामी लोक अनि चाहिँ के अरे अपराधीलाई खोज्न पऱ्यो, अपराधीमा चाहिँ कारवाही भइदिनु पऱ्यो।
कारबाही चाहिँ चाँडो होस्।
हजुर, अनि उहाँले भनेअनुसार एकजना स्थानीयले नै भन्नुभयो त्यो बाटोमा यस्ता घटनाहरू घट्न सक्ने सम्भावनाहरू पहिलेदेखि नै रहिआएको, तपाईँहरूले प्रहरीलाई खबर गर्नु भएन, यहाँ हेरिदिनुहोस्, सुरक्षा गरिदिनुहोस् भनेर?
पहिल्यैदेखि एकदम पहिल्यैदेखि अब एकदम भनेको छ, एकदम भनेको छ, टाइम त समयमा भनेको छ। उहाँको चाहिँ बासिन्दाहरू भन्दैछ हामीले पुलिसलाई फोन गर्दा पनि आइदिँदैन हजुर चाहिँ भन्ने चाहिँ उहाँको बासिन्दाहरूले भनेको मैले पनि सुनेको आजकै मासमा।
हजुर, हस्, धन्यवाद तपाईँलाई। तपाईँ को पर्नुहुन्छ मृतकको? हजुर, पडोसी हुनुहुन्छ। तपाईँलाई के लाग्छ यो घटनाको? तपाईँ साथी पनि हो उहाँको?
बहिनी हो, बहिनी।
हजुर, बहिनी हो।
बहिनी हो।
के भन्नुहुन्छ यो घटनाको सम्बन्धमा तपाईँ?
के अरे त्यसलाई यो कार्य अपराधीलाई हुनु पर्यो।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
ममता।
हस् हस्, धन्यवाद।
मैले भन्नु खोजेको हिजो चाहिँ पुलिस प्रशासनको साह्रै लापरवाही देखेको छु मैले, धेरै लापरवाही देखेको छु।
पुलिस प्रशासनको लापरवाही देख्नुभयो? हजुर,
किन भनेपछि 10:30 बजी हामीले खबर गरेको छ, 10-11 बजीसम्म हामीले चाहिँ त्यहाँ केही पनि पाएको छैन। मात्रै आधा किलोमिटरको रेन्ज छ, 5-7 जना पुलिसले चाहिँ त्यहाँ गस्ती लगाइदिएको, सायद अपराधी चाहिँ रङ्गे हात समातिन्थ्यो होला।
घटना नै घट्ने थिएन होला सायद।
घटना त घटिसकेको थियो कि है, त्यो भन्न सकिँदैन।
हजुर,
घटिसकेको भए तापनि चाहिँ अपराधी चाहिँ रङ्गे हात समाउन सकिने चाहिँ अवस्था थियो।
प्रहरीले अगाडि नै सचेतनाहरू अपनाएको भए त घट्न थिएन होला, त्योमा गस्ती हुन्थ्यो भने।
अपनाएको भए चाहिँ त्यहाँ चाहिँ शङ्कास्पद ठाउँमा कि अलिकति चाहिँ गस्ती बढाइदिएको गराइदिएको भए सायद त्यस्तो हुन्थेन।
हजुर,
किनकि 11 बजी हामी त्यहाँ चाहिँ एक एक चाहिँ पाइला पाइलामा जे जस्तो भन्नुहुन्छ, पब्लिकको नाताले भन्नुहोस्, मलाई चाहिँ छोरीको नाताले भन्नुहोस्, म जनप्रतिनिधिको नाताले भन्नुहोस्, म एक राउन्ड चाहिँ मोटरसाइकलमा घुमेँ, दोस्रो राउन्ड चाहिँ म टर्च लिएर चाहिँ घुमेको छु।
हजुर,
त्यहाँ कुनै पनि चिज भेटेको, सामान भेटेको छैन 11 बजीसम्म।
जिल्लाका प्रमुखहरू कोही पनि आउनु भएन, प्रहरी प्रशासनका प्रमुखहरू आउनु भएन।
कोही पनि आएको छैन, कोही पनि आएको छैन।
मेयर साहबको धारणा के छ तपाईँले बुझ्नुभयो?
मेयर साहबको धारणा लुक्ने लुक्ने
मेयर साहबको धारणा गुन्डागर्दी गर्ने,
हजुर,
लुक्ने गुन्डागर्दी गर्ने,
गुन्डाहरूलाई पालिदिने, संरक्षण गर्ने अनि जनतालाई भेडा बनाएर थप्पा लाएर राजा हुने।
तपाईँको परिचय भन्नुहोस् न।
मेरो परिचय, म साधारण नागरिक, मेरो नाम मोतीबहादुर नेपाल। विगतमा घर डकैती गरेर 14 जना काला अपराधीहरूले हतियार साथ चाहिँ आक्रमण गरे। सर्वोच्चमा केस दायर गरिराखेको छु। सर्वोच्च अदालत पनि केस फैसला गर्दैन। यी महाचण्डालहरूका नाउँमा केस छ, त्यसको जवाब पनि सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी भएको छ। कारण पनि देखाउँदैनन्, लिखित गरेर पैसा पनि दिँदैनन्, अपराधी पनि ल्याउँदैनन्।
यो घटनाको सम्बन्धमा के भन्नुहुन्छ? विशेष गरेर कञ्चनपुरमा लामो समयदेखि यस्ता घटनाहरू बढ्दै आइरहेका छन्।
यो घटनाको सम्बन्धमा अब जन्मिने चेलीबेटीहरू धराशायी भए तिनलाई बाँच्ने आधार रहँदैन।
हजुर,
आज कुनै गरिबकी छोरी को बलात्कार गरेर हत्या गरियो भने भोलि यही मेयरकी छोरी पनि बलात्कार भएर हत्या हुन सक्छ।
अनि प्रहरी प्रशासनलाई के भन्नुहुन्छ?
प्रहरी प्रशासन त अनुसन्धानमा हामी ज्येष्ठ नागरिक हौँ भन्छन्, तर कसले पैसा दिन्छ, कहाँबाट ठुलो पिठो आउँछ, त्यो नै अनुसन्धानमा उहाँहरूको बढी हुन्छ।
ठुलो अनुसन्धान, ठुलो अनुसन्धान,
अनि त्यो कसैले कहाँ पुर्याउने, नेताहरू कहाँ पुर्याउने कि नपुर्याउने, नेताहरू उहाँ पुर्याइसकेपछि जम्मै केस तहस नहस फाइनल हुन्छ, यहाँ कुनै उजुरी बाजुरी लाग्दैन।
हस्, अन्त्यमा के भन्नुहुन्छ तपाईँ यो घटनाको सम्बन्धमा?
अन्तमा यो त धेरै तपाईँको लज्जाजनक घटना भयो। एउटा बालिकाको मृत्यु हुन गयो, यस्ता बालिका सयौँ मर्छन्। के आमाहरूले छोरी जन्माउन बन्द गर्नु पर्यो? यदि छोरी जन्माउने प्रचलन रहन्छ भने यस्ता अपराधीहरूलाई ल्याएर कानुनको दायरामा ल्याएर कानुन बमोजिमको सजाय दिनु।
हस्, धन्यवाद। हामीले यस विषयमा केही स्थानीयसँग पनि कुराकानी गऱ्यौँ। स्थानीयसँग कुराकानी गर्दा प्रहरी प्रशासनको लापरवाही र जनप्रतिनिधिले पनि लापरवाही देखाएको कुरा स्थानीयहरूले गर्नुभयो र नगरपालिकाभित्र स्थानीयहरू भित्र पस्ने प्रयास गरिरहँदा प्रहरीले रोकिरहेको छ, यो हामी देख्न सक्छौँ। बाक्लो मात्रामा स्थानीय र आफन्तहरू उपस्थित छन् यहाँ।
धेरै ठुलो डिमान्ड के छैन पब्लिकको, धेरै ठुलो डिमान्ड छैन पब्लिकको।
मेयर साहबलाई हामीले तीनचोटि फोन गर्न मेयर साहबले स्थानमा नगइदिएको भनेर भन्ने
मेयरले आएर चाहिँ सान्त्वना दिने, प्रतिबद्धता जाहेर गरिदिएपछि मेयरले चाहिँ पब्लिक मान्छ हाम्रो।
मेयरले सुने भनिदिनु।
म जनप्रतिनिधिको नाताले म बोल्दैछु,
पत्रकार महोदयहरूले भन्नुपर्छ, मेयर साहबलाई हामीले तीनचोटि फोन गर्न नआइदिएको।
मेरो वडाको पब्लिकलाई मेयर साहब आएर प्रतिबद्धता जाहेर गरिदिनु भयो।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम शिवदत्त जोशी।
हजुर,
मेरो नाम शिवदत्त जोशी। हामीले मेयर साहबलाई फोन गर्दाखेरिमा हाम्रो घटनास्थानमा अहिलेसम्म नआइदिएको हुनाले तब हामी जुन बालिकाका सबै हामी घर परिवार अभिभावक गाउँकै मान्छे हामी आकर्षक भएर सुरेन्द्र विष्टलाई चाहिँ हामी कुर्सी छोड या त हाम्रो निसाबमा तैँले किन आएन, हामीले जनताले सुनेको जन भनेको बेला तँ किन आएन भनेर हामीले यो आकर्षक गरेका हौँ। यसको चाहिँ हाम्रो कुरा नसुनेको हुनाले सुरेन्द्र विष्टको विरुद्धमा हामी जनता उत्रेको छु। यो सुरेन्द्र विष्टले जनताको सामान्य आएर हाम्रो समस्याको समाधान हामीलाई आस्था गर्दैन भनेपछि हामी यो अहिले होइन 7 दिनसम्म गेट हामी छोड्नेवाला छैन,
प्रहरी प्रशासन विरुद्ध अनि त्यसै गरेर सिधै हुनुहुन्न तपाईँ?
अरूको छैन। प्रहरी प्रशासन विरुद्ध हामी छैन। अनि हत्यारालाई पत्ता लगा, हत्यारालाई कारबाही लगा। हामीले भनेको बेलामा सुरेन्द्र विष्ट घटनास्थलमा मृतकलाई सहानुभूति दिनु किन आएन भन्ने यो जनताको नारा छ।
अब पुलिसले साथ दिनु पर्यो नि।
प्रशासनको अहिले हामीले कुनै विरोधमा छैन।
अनि पुलिस पनि समयमा नआएको भन्ने छ नि त।
पुलिस पनि समयमा नआएको र पुलिसले पनि समय सुनाइ नगरिदिएको र अनि सुरेन्द्र विष्टले त झन् हामीले 3 चोटि फोन गर्दा पनि मेरो बैठक छ भनेको र हामीले भोट दिएको जनताले अहिलेसम्म उसको बैठक ठुलो कि हाम्रो मृतक ठुलो, हामी यो सुरेन्द्र विष्टको घोर विरोध छ। हामी 7 दिन बैठक
समग्रमा तपाईँले यो सुरेन्द्र विष्ट मेयर हुनुहुन्छ भीमदत्त नगरपालिकाको, उहाँको यो प्रतिनिधित्वलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हामीले उसले हामीलाई राम्रो उसले हामीले मेयर बनाएर पठायौँ। उसले आफ्नो जनताले भनेको समयमा न कुरो सुनिदिने न आइदिने न त कसै जनतालाई टेर्नै नटेक्ने र हामीले सुरेन्द्र विष्टको विरोधमा सुरेन्द्रलाई मैले भोट दिएको मान्छे हुँ, सुरेन्द्र विष्टको कार्यकर्ता हुँ।
हस्, धन्यवाद। हजुर,
मेरो नाम सीतत्व कैसी, 61 वर्ष, वार्ड नम्बर 2, पुराना।
हस्, धन्यवाद तपाईँलाई। एक स्थानीय हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्दै, उहाँले पनि नगर प्रमुखले यो घटनामाथि धेरै चासो नदिएको, मृतकलाई संवेदना प्रकट श्रद्धाञ्जली दिन पनि सम्म नआएको भन्ने उहाँले पनि गुनासो गर्नुभयो। आफैले चुनेर पठाएको जनप्रतिनिधिले यसरी आफ्नो व्यवस्था गर्दा आक्रोशित भिड यहाँ हामी देख्न सक्छौँ। त्यसै गरेर भर्खरै हामीलाई आएको जानकारी अनुसार महिलालाई लठीचार्ज भएको भन्ने कुरा पनि आएको छ। भित्र पस्न प्रयास गरिरहँदा प्रहरीले रोकिरहेको छ, प्रहरी प्रशासनले रोकिरहेको छ र स्थानीयको आरोप लागेको छ मेयरलाई यसरी घटना घटिरहँदा आफ्नो चेलीको छिमेकीको यसरी दिन देहाडे बलात्कार भएर मृत्यु भइरहँदा मारिरहँदा पनि बैठकमा अन्य कार्यक्रममा व्यस्त भएको भन्ने स्थानीयहरूको गुनासो रहेको छ र कार्यक्रमलाई यो विरोधको कार्यक्रमलाई झन बढी विरोध रूपमा विरोध गर्ने र हत्यारालाई बलात्कारीलाई सजाय दिनुपर्ने माग स्थानीयले राखिरहेका छन्। प्रहरी प्रशासन र नगर प्रमुख सुरेन्द्र विष्ट बीच चर्को नाराबाजी भइरहेको छ। स्थानीय र आफन्त महिलाहरूले उहाँलाई हत्यारालाई फाँसी दिन माग गरिरहेका छन् भने कुर्सी छोड्न पनि भनिरहेका छन्। यो हामी देख्न सक्छौँ। आक्रोशित भिडले यसरी यस घटनाको विरोध गरिरहेको हो। नगरपालिका अगाडि धरनामा रहेको यो भिड अब बजारतर्फ गइरहेको छ।
तपाईँले योजना यहाँबाट
बजार नजाने अहिले मेयर भित्र छ, हामीले मेयरलाई भित्र समात्ने हो। मेयरलाई नसमातिकन यहाँबाट हामीले निस्क्यो भने मेयर
यहाँ धेरै ठुलो समस्या छैन। मेयर साहबले आएर खालि प्रतिबद्धता मात्रै जाहेर गरिदिनु पर्ने छ, पूर्ण समस्या समाधान हुन्छ।
अहिले के हो यहाँनिर तपाईँहरू विरोध?
मेयर
यहाँनिर के भयो,
तपाईँको
साहबले चाहिँ उल्टै दमन
एउटा
नाम भनिदिनुहोस् न।
गर्नुभएको छ, पुलिस प्रशासन
मेरो नाम सङ्गीता नेपाली हो।
हजुर,
लगाएर दमन गर्नुभएको छ।
यहाँनिर के भने एउटा हाम्रो नाबालिग बच्चालाई त्यो खोलाको छेउमा लखेटेर त्यहाँ त्यसलाई बलात्कार गर्नु पाइन्छ?
यहाँनिर के भयो तपाईँले?
यहाँनिर के गर्ने, हामीले नगरपालिकालाई घेराउ गरेको मेयर साहबलाई समात्नुको लागि।
हजुर, यहाँको भिड अहिले बजारतर्फ हामी गएको देख्न सक्छौँ।
बजारतर्फ जाने होइन अहिले, हामीले मेयर साहबलाई नभेटिन्जेलसम्म, मेयर साहबले जवाब नदिन्जेलसम्म हामी बजार जाने होइन।
यहाँको भिड भन्दाखेरि तपाईँको चाहिँ नि हामीले बिहान 10 बजेदेखि मेयर साहबलाई भेट्ने भनेर उहाँलाई बोलाउनु खोजेका थियौँ।
मेयर साहबले भेट्न चाहनु भएको छैन तपाईँहरूलाई?
बिहानदेखि अहिलेसम्म हामीले भेट्न पाएको छैन, उहाँले चाहनै छैन।
हिजो बेलुकै थाहा पाएर बोलाएको पुलिस राति आउँदैन अरे, दिउँसो किन चाहियो पुलिस हामीहरूलाई?
हिजोदेखि कुरा छ, हामी भएको छ।
रात बिहार अभ्यार पर्छ, नचाहिने
राति
प्रहरीले प्रशासनले भनेको थियो, प्रहरी प्रशासनले भनेको दिउँसो राति आउँदैन भनेर।
पुलिस हामीलाई चाहिँदैन। राति पुलिस आउँदैन, तपाईँहरू आफै गर्नु, कोही आएन।
आएनन्, हामीले बोलाउँदाखेरि आएनन् उहाँहरू चाहिँ।
हिजो बेलुकै थाहा पाएको घटना हो। हामीलाई पुलिस त्यतिकै भेडा राख्दा पालेको पुलिस पाल्न राखेको होइन।
यति जानकारी दिँदादिँदै पनि मेयरले एकचोटि आफ्नो गाउँ समाज भोट माग्ने बेला कसरी माग्नुहुन्छ त्यो
हामी बिहान लास फेला परेदेखि बोलाउँदैछौँ मेयर साहबलाई। उहाँ
जनता यो पीडित आउनु होइन,
भनेर आउनु पर्यो।
अहिले यहाँनिर आउनुभयो कि भएन?
छैन,
हाम्रो
नगरपालिकाबाट कोही मान्छे
प्रहरी परिचालन गर्नुभएको छ उहाँले चाहिँ, प्रहरी परिचालन भएको छ उहाँहरूबाट।
आउनु भएन। हाम्रो लास ल्याएर राखेको छ। हामीले लास एकपल्ट उहाँले हेरेर एउटा पीडितलाई सान्त्वना दिए पनि हाम्रो मन शान्त हुन्थ्यो, हाम्रो रुने थिएन नि मन। यसरी गर्दा हामीले नगरपालिकालाई घृणा गर्न आएको, हामी यहाँदेखिको ताला तोड्न आएको छ,
अहिले यहाँनिर कोही आउनुभयो नगरपालिकाको प्रतिनिधि, मेयर?
कोही आएको छैन, प्रहरी परिचालन गर्नुभएको छ उहाँले, कोही पनि आएको छैन प्रतिनिधि, अरू कोही छैन।
आउनु भएको छैन कोही प्रहरी प्रशासनदेखि अरू कोही कर्मचारी नै छैनन् यहाँ।
लाठीचार्ज गर्नुभएको छ उहाँले, लाठीचार्ज गर्नुभएको छ।
हामीहरूलाई लाठीचार्ज गर्नुभयो, हामी त्यो पनि सहयौँ, हामीले गरेका छौँ। र पनि उहाँले आउनै पर्छ, हेर्नै पर्छ। उहाँको जनता होइन, उहाँले गर्नु पर्दैन। एउटा छोरी हो, त्यो कसको छोरी हो? उहाँको पनि छोरी हो नि, हो कि होइन भन्नु त? उहाँले गर्नु पर्यो नि, एउटा सान्त्वना त दिनु पर्यो। उहाँले किन आउनु न कि हामीले लाठीचार्ज, हामीले ढुङ्गा मुढा त गरेको छैन नि उहाँलाई त। बिहान 8 बजे त्यो लास भेटेको, 8 बजेदेखि उहाँले जानकारी दिएको। उहाँ एकचोटि पनि बरु बैठक भयो, उहाँ 3-4वटा बैठकमा जान भ्याउनुहुन्थ्यो होला, तर आज उहाँको जान यही नै 2 मिनटको बाटो यहाँ निमुखेडानिर हो। र पनि यी लास यहाँ ल्याइराखेको छ, पोस्टमार्टम गरेको छैन। उहाँलाई देखाउनको लागि लास हामीहरूले यहाँ ल्याएर उहाँले एकपल्ट हेरिदिएदेखि पनि सबैजनालाई, उसको पीडितलाई, मृतकको पीडित आमा र बहिनी दिदीहरूले पनि सान्त्वना दिए पनि त उनीहरूलाई अलिकति केही हुन्छ नि।
त्यसमा हामीलाई मतलब छैन। हाम्रो दिदीबहिनीको रक्षा गर्नका लागि भीमदत्त नगरपालिका स्थानीय सरकार भएको हैसियतले
अनि तपाईँले यो अन्तिम संस्कारको लागि के योजना बनाउनु भएको छ स्थानीयले?
अहिले केही पनि हामीले सोचेकै छैनौँ।
पूर्ण सुरक्षा गरोस्।
हामीले त्यो बलात्कारी सारा हत्यारालाई हामीले जसरी छिटोभन्दा छिटो त्यसलाई ल्याउनु पर्यो र उहाँले के हामीलाई सान्त्वना दिनु पर्यो र सल्लाह शक्ति र हामीलाई केही सुझावहरू दिनु पर्यो र हाम्रा मागहरू उहाँले प्रमाणित गरेर राख्नु पर्यो।
उनीहरू मात्रै आउनु उहाँहरू। हामीलाई स्वाभिमानका रूपमा हामीलाई मतलब छैन। मेयर साहब काङ्ग्रेसका होला, हामीलाई मतलब छैन। हाम्रा दिदीबहिनीहरूको रक्षा गर्नु पर्यो। हाम्रा महेन्द्रगढ भीमदत्त नगरपालिका दिदीबहिनीहरूको रक्षा मात्रै गर्नुपर्छ।
के के मागहरू छन् तपाईँहरूको जस्तै?
त्यो हाम्रो मागहरू छ। त्यो हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाउनु पर्यो र पीडितको मृतकको पीडित आमाहरूलाई पनि केही सहयोग गर्नु पर्यो र यो हामीलाई छिटोभन्दा छिटो पोस्टमार्टम गरेर उहाँले एकचोटि आएर जरुर हेरिदिनु पर्यो। हाम्रो त्यही छ हाम्रो सिद्धान्त। हामी अहिले बजार र्याली गर्छ, बजार बन्द गर्छौँ, ढुङ्गा मुढा पनि गर्न सक्छौँ हामी अहिले उहाँले हेरिदिनु भएन भने यदि पनि हामीले यो लास यहीँ राख्छौँ, नगरपालिका बाहिर नै राखिरहेको छौँ, हामी भोलिसम्म पनि राख्छौँ।
हुँदैछ भने त्योभन्दा ठुलो के हुन सक्छ?
तयार छौँ हामी।
अन्तिममा के भन्नुहुन्छ प्रहरी प्रशासनलाई भयो, यहाँका जनप्रतिनिधिहरूलाई?
यहाँका जनप्रतिनिधिहरू त यहाँ हाम्रो जानुभयो, वडा अध्यक्षले कुरा राख्नुभएको छ, तर मेयर चेले भनेको त एउटा राजा हो नि, नगरको राजा हो नि।
तर अहिलेका लागि मात्रै शान्ति गरेको छौँ, घटना परिक्रमा गरौँ, पोस्टमार्टम गरौँ र मेयर साहबलाई त्यसपछि उसले हामीलाई चाहिँ अहिले प्रतिबद्धता गर्नु पर्यो।
उहाँले एकपल्ट दिनु पर्दैन, हेर्नु पर्दैन। त्यो छोरी चेली बलात्कार 12 वर्षकी कन्यालाई आज त्यसरी बलात्कार गर्न यहाँ यो आज भयो भोलि हुन्छ पर्सि हुन्छ, यसै गरी गरी छोड्ने त यसरी हामीले त छोड्ने छैनौँ।
मैले गल्ती गरेको छु, त्यही जानु पर्ने, म कारवाही पुरा गर्छु भन्ने वचनबद्धता मात्रै चाहिएको छ अहिले हामीलाई, अरू केही हामीलाई कारवाही चाहिएको।
हामी आएर हामी यो नगरलाई घेरेर मेयरले जसरी हामीलाई सुझाव दिनुहुन्न, सल्लाह दिनु, त्यति बेलासम्म हामीले छोड्नेवाला छैनौँ।
कमसेकम एउटा सानो हाम्रो एउटा भीमदत्त नगरपालिकामा यस्तो किसिमको अवस्था भइरहेछ, एउटा हाम्रा दिदीबहिनीहरूको इज्जत 12 वर्षको 6 वर्षको बलात्कृत भएर मर्दैछन् भने त्योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? हामीलाई एमालेको मतलब छैन, हामीलाई काङ्ग्रेसको मतलब छैन। मेयर साहबले यति मात्रै गरिदिनु पर्यो, यो भीमदत्त नगरपालिकाको सुरक्षा गर्ने काम मेरो दायित्व हो, मेरो जिम्मेवारी अन्तर्गत पर्दछ र म अपराधीलाई छोड्दै छोड्दैन भने वचनबद्धता मात्रै गर्नुपर्छ, छोडिदिनु।
हामी त्यही वचनबद्धताका लागि, हामी त्यसैका लागि हामी यहाँ तडपेको नि।
र हाम्रो दिदीबहिनीको रक्षा पनि हुनुपर्छ क्या।
त्यही त राति हिँड्छु, दिउँसो हिँड्छु, राति काम गरेपछि हिँडी चलाउँछ, पछाडि बिहान कलेज जान्छन् 5 बजे उठेर बाटो छ, सुरक्षाकर्मीलाई बोला पनि आउँदा
समात्यो भने त्यो बुझ्दाखेरि त्यहाँ बाटो हिँड्ने मान्छे विद्यार्थीलाई बुझ्दाखेरि हामीलाई पनि टर्चर हुन्थ्यो, हामीलाई पनि त्यो ठाउँमा जानु गाह्रो हुन्थ्यो। यो पार गरिसकेपछि हामी बच्यौँ भन्ने महसुस हुन्थ्यो भन्ने, जबकि भीमदत्तको मुटुमा त्यस्तो भइरहेछ भने अन्य ठाउँमा के होला?
2 मिनटको बाटो छ।
2 मिनटको बाटोमा त्यस्तो अन्य ठाउँमा के होला? यो कुरालाई कुट्ने कि नटोड्ने भन्ने मात्रै हो।
यो गेट तोड्नुपर्छ। यो प्रशासन हामीलाई चाहिएन यस्तो। हामी दिन्छौँ प्रहरीलाई निर्देशन, हामी दिन्छौँ।
यो अहिले मेयर साहबले तपाईँसँग अथवा नगरपालिकाको कुनै पनि प्रतिनिधिले एकपटक पनि भेट्न नमान्नु भएको छैन भनिराख्नु भएको छ, यो सम्बन्धमा के भन्नुहुन्छ तपाईँले?
हामी खोजिदिन्छौँ, हामी खोजिदिन्छौँ। मेयरले खोज्न
मैले कमसेकम मैले मेयर साहबले यो घटना घटेको थाहा पाउने बित्तिकै मेयर साहब होस् या सम्बन्धित कुनै पनि सदस्यज्यूहरूले त्यो ठाउँमा गएर ओहो यस्तो भयो भन्ने किसिमको सिम्पथी मलाई चाहिँ हामीलाई पायो भने यो घटना यस्तो हुन्थेन।
भनिदिनु पर्यो यिनले।
कमसेकम भेट्नु पर्थ्यो कि उहाँले उहीँ त्यो सम्बन्धित ठाउँमा गएर भेट्नु पर्थ्यो क्या।
मेयर ठुलो, आज मेयरले म जान्न भनेर भन्यो।
किनकि मेयर साहबको छोरी हो, मेयर साहबको छोरी भने हाम्रो पनि छोरी हो, हाम्रा बहिनीहरू भने उनलाई हामीले जिताएर उहाँलाई हामीले भोट दिएर हामीले यो कार्यालयमा हामीले उपस्थित गराएको छौँ नि त, यो हाम्रो दायित्व अन्तर्गत पर्यो। अनि उहाँको दायित्व के हो भने यो नगरपालिकाको सुरक्षा गर्ने त नगरपालिकाको मेयर साहबको दायित्व हो नि, यो सुरक्षा दिने त दायित्व उनको हो नि। उहाँले जसरी पनि उहाँ गएर भेटेर आउनुपर्छ पहिलो चरण। यदि भेट्न विभिन्न कारण भएन भने यहाँनिर यो आन्दोलनको उसमा आएर यो दायित्व अपराधीलाई म छोड्ने छैन, यदि अपराधीलाई मैले छोड्यो भने त्यसपछि यो गर्नु होला, म तपाईँहरूसँग हिँड्छु भनेर पनि कमसेकम हामीलाई चाहिँ यहाँ उद्घोष गरिदियो भने यो अवस्था आउँदैन।
अनि तपाईँहरूसँग के तपाईँले जानकारी पाए अनुसार मेयर साहबसँग कुरा भएको छ तपाईँको आज?
मेयर आज धेरै ठुलो भयो।
अहिले किन भेट्न मान्नु भएन?
भएको छैन, मेयर साहबसँग कुनै कुरा भएको छैन, कुनै कुरा भएको
फोन गर्नु भएको छ तपाईँहरू कसैले?
फोन टु फोन हामीले कुरा गरेका छौँ।
छैन। मेयर साहबसँग कुरा भइदियो भने त भइहाल्थ्यो।
उहाँ भित्रै हुनुहुन्छ?
उसले के भन्यो भने मेरो मिटिङ छ भन्यो। यो मान्छे मरिराखेको छ, उसको मिटिङ त्यति अवस्था छ, कति मान्छे मर्दैछ त्यो मिटिङमा।
उहाँ भित्रै हुनुहुन्छ अहिले?
भित्र कोही भित्र छन् भन्दैन, कोही बाहिर छन् भन्दैछन्, त्यस्तो छैन।
भित्र होला बाहिर होला हामीलाई मतलब छैन। मेयर साहब कहाँ होला, भित्र
हामी
एउटा मेयर
होला बाहिर होला,
शान्तिपूर्वकले जान्छौँ कि हाम्रो यो आन्दोलनै
भएर त्यसको जवाब दिन
त्यो हामीले ठुलो
होइन,
सकेन भने किन यो
मेयर हो भनेर हामीले मान्नुपर्ने, सुरेन्द्रलाई मान्नु सम्बोधन किन गर्नु भने हामीले अमूल्य भोट दिएर जाने यस्तो अनैतिक र अत्याचार हामी छोड्नेवाला छैनौँ, छोड्नेवाला छैन।
किनकि अहिले मेयर साहबको पनि त्यत्रो गल्ती छैन। ठिक छ, उहाँले हामीलाई सम्बोधन गर्नुपर्ने हो नि, हामीलाई त्यो मेरो पनि सम्बन्धित भएको हुनाले भनेर सम्बोधन गरिदियो भए हामी केही पनि गर्दैनौँ, शान्तिपूर्वक जानुपर्ने केस हो। होइन, अहिले घटना घटेको छ, मेयर साहबले थाहा नपाए पनि हुनसक्छ, थाहा पाइसकेपछि त उहाँले गर्नु पर्यो नि।
लाठी चार्ज गरेर उनलाई सक्ने
हामी लाठी हान गोली हान्न सक्छौँ।
गस्ती गर्न किन सकेन? लाठी चार्ज गर्न मेयरले गस्ती किन गर्न सकेन?
यहाँ अत्याचार गरिबमाथि अत्याचार हुने हो।
आज गस्ती गरेको भए यो दिन आउँदैन थियो।
हामी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनापछि यो भिड जम्मा भएको छ। नगरपालिका जनप्रतिनिधि, मेयर र प्रहरी प्रशासन विरुद्ध यसरी स्थानीय र आफन्तहरू आक्रोशित भएका हुन्। यो भिड देख्न सक्छौँ र स्थानीयहरूको आफूले भोट दिएर पठाएका जनप्रतिनिधि नगर प्रमुख मेयरसँग त्यत्रो ठुलो आशा छैन, मात्र आफ्ना नागरिकले सुरक्षा पाउन् र मेयरले आफ्नै छोरीचेली जस्तै मान्छे आफ्नै छोरीचेली यसरी दिन देहाडै बलात्कार भएर मरिरहँदा मारिरहँदा एकपटक आएर श्रद्धाञ्जली दिनुपर्ने, परिवारजनहरूमा संवेदना प्रकट गर्नुपर्ने मात्रै स्थानीयको माग रहेको छ र अहिले मेयरले भेट्न चाहिराख्नु भएको छैन भन्ने जानकारी आएको छ। यहाँ प्रहरी परिचालन गरेर भिडलाई रोक्ने प्रयास भइरहेको छ। त्यसै गरेर बजारमा टायर बालेको हामी देख्न सक्छौँ। भिड बजारतर्फ पनि गएको छ। 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि गरिएको हत्याको विरोधमा यसरी भिड नगरपालिकापछि महेन्द्रनगर बजारको गल्ली नम्बर 1 मा रहेको यो चौराईमा यसरी टायर बालिरहेको छन् स्थानीयहरू। यहाँ पनि हामी बाक्लो मात्रामा स्थानीयहरू देख्न सक्छौँ। नयाँ बाटो .com अनलाइन। 13 वर्षीय बालिका निर्मला पन्त साथीको घर जान्छु भनेर हिजो 12 बजे हिँडेको र रातिसम्म अबेरसम्म पनि नआएपछि आफन्तले परिवारजनले उनलाई खोज्न थालिएको र प्रहरी प्रशासनलाई खबर गर्दा प्रहरी प्रशासनले राति हामी आउन नसक्ने भन्दै नआएको र आज बिहान मात्रै प्रहरी प्रशासन आएपछि प्रहरी प्रशासन स्थानीय र आफन्तले नजिकैको उखु बारीमा मृतक पन्तलाई भेटेका फेला पारेका हुन्। मृतक पन्तलाई बलात्कारपछि हत्या गरिएपछि यसरी दोषीलाई कारबाही हुनुपर्छ। जनप्रतिनिधिहरू, जनताले पठाएका जनप्रतिनिधिहरू, नगर प्रमुख लगायत अन्य जनप्रतिनिधिहरू यस्ता घटनामा संवेदनशील हुनुपर्छ। सम्भावित जोखिमपूर्ण ठाउँमा प्रहरी परिचालन हुनुपर्छ भन्ने स्थानीयका माग रहेका छन् र स्थानीयले दोषीलाई फाँसी नै दिनुपर्छ भन्ने माग अगाडि सारेका छन् र यथाशीघ्र दोषीलाई कारबाही गर्न पनि अनुरोध गरेका छन्। र तपाईँ अहिले नयाँबाटो.कमबाट हामीलाई लाइभ हेरिराख्नु भएको छ। यो घटनाको तपाईँलाई हामीले स्थलगत रिपोर्ट देखाइरहेका छौँ नयाँबाटो.कमबाट। र यस घटनामा तपाईँले पनि प्रहरी प्रशासन र प्रशासन विरुद्ध कडा रूपमा प्रस्तुत हुन यस भिडियोलाई सेयर गरेर धेरैसम्म पनि पुर्याउन सक्नुहुन्छ। यो चोकमा टायर बालिसकेपछि फेरि भिड नगरपालिकातर्फ नै गएको छ। भीमदत्त नगरपालिकामा स्थानीय र आफन्तहरू यसरी भेला भएका छन्।
फरवर्ड गर्नु पर्यो के भयो है?
के हो नारायण, के
सरकार कहाँ हुन्छ यहाँ?
ए यहाँ छ यार, के छ?
जगदीश भाइ के छ? ए ल गजब गजब।
टेन्सनै भयो।
एकदम जायज, ठिक छ, एकदम ठिक छ, गजब छ। ल
भनिदिने वास्तविक घटना त्यो को हो वास्तविक हो, त्यो अटो व्यवसायहरू हो।
नै अटोको होइन कि यो?
कहाँको हो?
त्यो बच्चीको हो कि हो यार?
ए बच्चेको।
13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा स्थानीय भीमदत्त नगरपालिका अगाडि यसरी विरोध जनाइरहेका छन्। अहिलेसम्म नगरपालिकाका कुनै पनि जनप्रतिनिधिले प्रतिनिधिले स्थानीय आफन्तसँग, पीडित पक्षसँग भेट्न मानिरहेका छैनन् भन्ने जानकारी आएको छ। भीमदत्त नगरपालिकाको यो दृश्य तपाईँ हामीलाई हेर्न सक्नुहुन्छ नयाँबाटो.कमबाट र तपाईँले यस भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र पल्लो चोकमा टायर बालिएपछि यहाँनिर पनि टायर बाल्ने तयारी भइरहेको छ, स्थानीय गरिरहेका छन्।
हामी लाइभमा छौँ अहिले अनलाइनबाट।
के भन्नुहुन्छ?
भन्दाखेरि के
मेयर साहब भेटिदिनुहुन्न, उहाँले आश्वासन दिनुपर्ने, उहाँले आश्वासन चाहिँ दिनुहुन्न।
र हामीसँग यसै घटनाको विषयमा कुराकानी गर्ने एकजना स्थानीय हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो वीरबहादुर पार्के।
यो घटनाको विषयमा के भन्नुहुन्छ तपाईँ अहिले?
यो घटनाको विषयमा भन्दाखेरि हामीले यो अहिले वार्ड नम्बर 2 र 18 को सिमानामा भएको घटना हो।
हजुर।
त्यो सानो एउटा बच्चा हो है, धेरै त्यति पाएको उमेर पनि भएको होइन। अनि चाहिँ तपाईँहरूको हामीले हिजो प्रशासनमा 7 बजीदेखि हामीले मतलब जानकारी गरेका छौँ उहाँहरूलाई, हाम्रो यसो यसो भएको छ, हराएको छ, बच्चा खोजिदिनु पऱ्यो भन्ने कुरा भयो। अनि उहाँहरूलाई राति 10 बजे 10:30 बजे पुरा पब्लिक त्यहाँको आम जनता चाहिँ सबै खोज्न धाएको छ, तर पुलिस प्रशासन कोही पनि आएनन्। राति 1-2 बजीसम्म पनि कोही पनि आएन। हामी राति 1-2 बजीसम्म खोज्दाखेरि अनि तपाईँको त्यसमा चाहिँ नि अहिले हामी बिहान जब लास भेटिसक्यौँ, यस्तो यस्तो घटना भइसक्यो अब भनेर प्रशासन पनि आइपुग्यो। आइपुग्दाखेरि हामीले भन्यो अब स्थानीय सरकार भनेको अहिले चाहिँ यहाँनिर भीमदत्त नगरका सुरेन्द्र विष्टजी हुन्। उहाँलाई हामीले भन्यौँ कि सर तपाईँ चाहिँ एकचोटि आउनुहोस्, यहाँ हाम्रो यो पीडित परिवारलाई चाहिँ सान्त्वना पनि दिनुपर्छ, अनि हजुरले चाहिँ हामीलाई यहाँ एउटा सुरक्षा जस्तो पनि अहिले होइन कि दीर्घकालीनसम्मको लागि भनेर सुरक्षा पनि मागेका थियौँ। उहाँहरूले चाहिँ सुरेन्द्र विष्टजीले वास्तै गर्नु भएको छैन, बिहानदेखि अहिलेसम्म छैनन्। भित्र हाम्रो एकजना साथीलाई हामीले पठायौँ अहिले इन्द्र साहुजीलाई, उहाँले भन्नुहुन्छ कि भित्र छैनन् रे। अब चाहिँ स्थानीय प्रशासनको उहाँ चाहिँ सबै उहाँकै हो भनेपछि उहाँले चाहिँ यस्तो घटनालाई यस्ता नाबालिग भनौँ न नाबालिग त्यो छोरीलाई चाहिँ यस्तो घटना घट्दा पनि उहाँको कस्तो काम पऱ्यो होला त? उहाँको आफ्नो घरमा या आफ्नो दिदी या आफ्नो छोरी कुनैलाई त्यस्तो घटना घटिदिए भएपछि उहाँले के गर्नुहुन्थ्यो होला त? के अहिलेसम्म नआउने हो र? उहाँ आउँदैन थियो होला? उहाँले बुझ्नुपर्ने हो। सुरेन्द्र विष्ट पनि यही भीमदत्त नगरकै मेरो र हामी पनि यही भीमदत्त नगरकै वासी हौँ भनेपछि उहाँले हाम्रो छोरी बहिनी आमा है सबैको चाहिँ सबैको लागि सुरक्षा माग हाम्रो जायज माग चाहिँ हाम्रो जायज हो। उहाँले चाहिँ त्यो उनको दायित्व हो, उहाँले गरिदिनुपर्छ भन्ने हाम्रो अरू केही पनि छैन माग, उहाँसँग त्यही माग हो। त्यही भन्दै हामीले उहाँलाई अहिलेसम्म यो आन्दोलन गर्नुपर्ने कारण त्यो उहाँले चाहिँ
अनि प्रहरी प्रशासन र प्रशासनसँग के छ तपाईँहरूको गुनासो?
प्रशासन, हामीले प्रशासनलाई भन्दाखेरि प्रशासन हिजोदेखि आउनु भएको छैन।
हजुर
अहिले बिहान आइसकेपछि हामीले चाहिँ मेयर साहबलाई भेट्नुपर्छ भन्दाखेरि प्रशासनले उल्टै हामी नगरपालिकामा जान्छौँ, उहाँसँग कुरा गर्छौँ भन्दाखेरि चाहिँ उहाँले लाठीचार्ज प्रशासन प्रचालन गर्यो। सायद सुरेन्द्र विष्टले नै गरे हो कि त्यो चाहिँ हामीले भन्न सकेनौँ है।
हजुर हजुर
भन्दाखेरि उहाँ लाठीचार्ज समेत भएको छ हाम्रो साथीहरूलाई भने अहिले एकजना साथी चटपटक त लागेको छैन, जस लाठीचार्ज चाहिँ उहाँले गरेको छ।
हजुर। कसैलाई चोटपटक लागेको छ? घाइते हुनुहुन्छ?
म स्वयं आफू म प्रत्यक्ष छु, हानेको छ लाठीचार्ज गरेको छ, स्वयं म छु त्यहाँ, म छु।
पनि छ किन छैन?
तपाईँको च्यातिए छ सर,
हो हो हो,
च्यातेर ऊ हात तानेर यस्तो यी हेर्नु त, यो यी गाउँ
के भएको खासमा? के भएको यो कसरी भएको?
ऊ यहाँ माथि चढ्ने बेला माथि चढ्ने त्यो हात उता खिचेर त्यहाँबाट त्यहाँ हात उता खिच्ने बेला यो च्यातेर म यता आएको फेरि।
हामीले गेट खोल्नुहोस् भन्दाखेरि
हजुर। अनि तपाईँ यो प्रहरी प्रशासन नजिक तपाईँले प्रहरी प्रशासनमा कोही आफ्ना प्रतिनिधिहरू पठाउनु भएको छ?
सुरेन्द्र विष्टलाई भेटाउनुहोस् भन्दाखेरि चाहिँ
तपाईँहरूले स्थानीय कोही हुनुहुन्छ त्यता?
तपाईँको चाहिँ वार्ड नम्बर अध्यक्ष, वार्ड नम्बर 2 को र वार्ड नम्बर 18 को दुईवटा अध्यक्ष त्यही छन्।
हजुर
हजुरको चाहिँ उहाँहरू अनि तपाईँको वार्ड नम्बर 2 को त जनप्रतिनिधि पुरै टिमै त्यही छ।
हजुर।
हामीले उहाँ अध्यक्षजी दुइटैलाई पटक पटक भनिरहेको छौँ, उहाँले फोन सम्पर्क गर्छन्, फोन सम्पर्क भएको छैन। ऊ मिटिङ छ, मिटिङ छ।
मृतकको शव पनि यहीँनिर छ भन्ने जानकारी पाएको थिएँ मैले, नजिकै राख्नु भएको छ रे,
हजुर हजुर, यहीँ अहिले भर्खरै ट्र्याक्टरमा थियो, अहिले हामीले फर्काएर चाहिँ त्यो पोस्टमार्टमको लागि त्यहाँ मतलब त्यहाँ उता पठाइएको छ, तर अहिले चाहिँ पोस्टमार्टम भएको छैन होइन।
पञ्चुल अस्पताल पठाउनु भएको छ। हजुर। पोस्टमार्टम किन भएन अहिले ढिला?
नहुनुको कारण भन्नेपछि के हो भनेपछि पहिला सुरेन्द्र विष्टले हाम्रो मागहरू यानि कि उसले पीडित पक्षलाई सान्त्वना दिनु पर्यो, के गर्दा सान्त्वना पाउँछ उहाँले, त्यो अपराधीहरूलाई चाहिँ उसले कडाभन्दा कडा सजाय दिनुपर्छ।
हजुर हजुर हजुर।
हाम्रो माग चाहिँ त्यो सबैभन्दा पहिलो। अनि अर्को
यो टायर अगाडि पाल्नु थियो र।
हजुर हजुर, त्यहाँ अगाडिको चाहिँ सबै फालिदिइसक्यो अहिले।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रामेश्वरी राव हो।
ए, हामी नयाँबाटो.कमबाट लाइभ छौँ यो बेला, यो घटनाको स्थलको रिपोर्टिङ गरिरहेको छौँ।
हजुर, अब यो घटना हेर्नुहोस्, यस्तो होइन, म के भन्न चाहन्न, न्याय अन्याय चाहिँ खोज्नु पर्यो, दिनु पर्यो, दिलाउनु पर्यो होइन।
तपाईँ के भन्न चाहनुहुन्छ यस्तो एउटा नारी नै भएको हिसाबले पनि? हजुर
अनि दोस्रो कुरा, त्यहाँ जङ्गल छ, त्यो कटाउनु पर्यो, प्रशासनले मतलब हेरिदिनु पर्यो, अनि मेयरले हेरिदिनु पर्यो।
हजुर हजुर
अब 9 वर्ष 13 वर्षको बच्चालाई बलात्कार हुँदाखेरि कस्तो होला? अहिले यो घटना घट्यो, भोलि घटिन्छ, जङ्गल छ, त्यही भन्न चाहन्छु।
हजुर। यो अहिले हामीले देख्न सक्छौँ प्रहरी प्रशासनले थप सुरक्षा रणनीति अप्नाएको छ, थप सुरक्षा बल बोलाएको छ र मेयरले तपाईँहरूलाई भेट्न खोज्नु भएको छैन। यसको कारण चाहिँ के हुन सक्छ?
अब खै मेयरको कारण किन भेट्नु खोजेको छैन? फोन गर्दाखेरि सर्पले टोक्यो भनेर मेयरले सर्पले टोक्या भए चाहिँ मेयरले त पुग्ने ठाउँ हो नि त।
ए, मेयरले सर्पले टोकेर,
सर्पले टोक्यो भनेर फोन गरेर मेयरले उहाँ जनतालाई सर्पले टोके नटोके पनि पुग्ने ठाउँ हो नि त मेयरको त।
मेयरले त्यसो भन्नुभयो, बलात्कारी बालिकालाई सर्पले टोकेको भन्नुभयो।
हो, सर्पले टोक्या, भुँडमा पनि सर्पले लग्या होला, त्यो उखुको भुँडमा बलात्कार गरे होला सर्पले, त्यो बुझ्नु न।
हजुर, आफै डाक्टर बन्नुभयो उहाँ।
हजुर।
धन्यवाद।
म के मैले देखेको।
तपाईँको नाम भन्नुहोस् न।
धन्यवाद। मेरो नाम सीमा सेवा, म अन्तरपार्टी महिला सञ्जालको अध्यक्ष कैलाली जिल्लाको।
हजुर
र म सुरुमै त्यहाँ गएको थिएँ र प्रहरी प्रशासनसँग म त्यहाँ लास हेर्न गएको थिएँ। र लास हेर्दाखेरि किनभने त्यो ठाउँ चाहिँ अर्कै थियो कि, अनि प्रहरी प्रशासनले त्यो लासलाई सुताएको यस्तो लुकुको तौरमा। र त्यहाँ मेन जनप्रतिनिधिहरूले, अहिले राज्य चलाउने जनप्रतिनिधिले जो जनताको माझ गएर हामी तपाईँको सुरक्षा गर्नको लागि तयार छौँ भन्ने जनप्रतिनिधिले आज एकजना जान बिर्का पन्थको छोरी बिकालै मर्दा पनि जनप्रतिनिधिले नहेर्ने कारण के वानमा?
हजुर
अनि जस्तो त्यो वडाको वडा अध्यक्ष पनि कति बजे गयो भने 9 बजे लास थाहा पाइएको, वडा अध्यक्ष 12 बजे गए त्यहाँ।
हजुर।
त्यस्ता जनप्रतिनिधि यस्ता देशमा आइसकेपछि के त्यो देशको सुरक्षा गर्लान् त?
अनि प्रहरी प्रशासनलाई के भन्नुहुन्छ तपाईँले यो घटनाको सम्बन्धमा?
अनि प्रहरी प्रशासनले वास्तवमै सुरक्षा त गरेकै छन्, हामी नराम्रो बोल्न सक्दैनौँ, किनभने उनी
पुलिस प्रशासन यस्तो छ, ऊ त्यहाँ भिडियो बनाइरहेको छ।
अब पुलिस प्रशासनै नै।
र अहिले हामी नयाँबाटो.कमबाट बोलिरहेका छौँ। यहाँ प्रहरी प्रशासन आफैले, प्रहरी आफैले भिडियो बनाइरहेको हामी देख्न सक्छौँ। मजाले प्रहरी आफैले घटनाको भिडियो बनाइराख्नु। सुन्नुहोस् न, तपाईँ नेपाल प्रहरी हो?
हो,
आफै भिडियो बनाइराख्नु भएको छ त सर?
भिडियो बनाउनु पाउँदैन नेपालमा पनि।
होइन, पाउनुहुन्छ, तर यस्तो भइरहेको बेला भिडियो बनाइराख्नु भएको छ, माथिकै निर्देशनबाट हो?
माथिको निर्देशन होइन, मैले भिडियो बनाएर रमाइलो होइन,
रमाइलोको लागि खिच्नु भएको हो? अनि
कसले के हरकत गरिरहेको छ त्यो सबै रेकर्ड गर्नलाई मैले भिडियो गरेर।
तपाईँलाई माथिबाटै भनेको भिडियो खिच्नुहोस् भनेर, र उहाँले बोल्न चाहनु भएन। तपाईँ देख्न सक्नुहुन्छ प्रहरी आफैले भिडियो बनाइराख्नु भएको छ यहाँ उभिएर। त्यसो त यस क्षेत्रमा निगरानी गर्न सीसीटीभी क्यामेरा भएको पनि जानकारी गराउन चाहन्छौँ हाम्रा दर्शकहरूलाई। प्रहरीले 3वटा लाइन बनाएर सुरक्षा भित्र पस्नबाट रोकिरहेको छ स्थानीयलाई, यो हामी देख्न सक्छौँ।
यहाँ सुन्नु, होइन त्यो छैन भने
काम गर्न दिने कि नदिने भनेको के काम गर्ने?
हिजो त गएन दाइ,
किन आएको छैन? राति 12 बजी गएको छ। त्यत्तिकै बोले आउँछ
मोबाइलको स्विच अफ किन आएर त्यो चाहिने क्या हो? त्यो क्या चाहिने हो त्यो?
मेयर हुनु पर्यो नि,
मेयर कहाँ छ?
मेयर हुनु पर्यो नि भने मेयर
सर एकछिन समय दिनुहोस् न, म प्रेसबाट हो, जगदीश गिरी। यो भिडको सम्बन्धमा के भन्नुहुन्छ तपाईँ? यो घटनाको सम्बन्धमा स्थानीयले जुन यो गरिरहेको छ नि, शान्तिपूर्ण भन्न मिल्छ अहिलेसम्म, तपाईँले हस्तक्षेप गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
होइन। यो यसको घटनाको बारेमा एउटा कुरा के भनेपछि नारा जुलुस गरेर टायर बालेर आगो बालेर समस्या समाधान हुन्न क्या।
अनि
हामीलाई अनुसन्धान त गर्न दिनु पर्यो भने लास के बजारमा डुलाएर अनुसन्धान हुन्छ र?
अनि सुन्नुहोस् न, प्रहरी सर प्रहरी हिजो बोलाउँदा नआएको भन्ने छ।
बक्कै त गएको छ, राति 12 बजी गएको छ, बिहान 4 बजीबाट गएको छ प्रहरी।
राति स्थानीयहरूसँग फोनको रेकर्ड नै छ कि प्रहरीले हामी राति आउँदैनौँ, राति भयो, राति आउने चलन छैन भनेको।
होइन, नो होइन, गएको छ प्रहरी, गएको छ। होइन, प्रहरी राति 12:30 बजी गएको छ, मेरो सही गएको छ
राति गएको बिहान 4 बजेबाट मेरो टोली गएको छ त्यहाँ।
अनि सर, आफ्नो छोरी बलात्कृत हुँदा यतिको आक्रोश स्वाभाविक हो कि अस्वाभाविक हो?
किन सुन्दैन? होइन, गएको छ, हाम्रो टिम बिहानदेखि 4 बजीदेखि लागिरहेछ।
यो तपाईँको मेयर साहबसँग कुरा भएको छ अहिले?
होइन, मेयर साहबसँग मेरो कुरा भएको छैन। मलाई मेयर साहबसँग कुरा भएको छैन।
अहिलेसम्म मेरो साहबसँग कुरा नहुनुको कारण के त?
होइन, मैले मेयर साहबसँग कुरा गर्ने होइन नि त, मैले मेरो सेक्रेटरीको काम गर्ने हो, मैले अनुसन्धान गर्ने हो, हामीले पुलिसले अनुसन्धान गर्ने हो, मेयरसँग कुरा गर्ने होइन। यहाँ सुन्नुहोस् न, मेयरसँग मैले कुरा गर्ने होइन, प्रहरीले आफ्नो काम गर्ने हो नि। ल छोडिदिनु।
तपाईँको आन्तरिक के संसारबाट थाहा पाउनु भएको छ?
छैन
यिनीहरूको समस्या मेयर बोलाएर समस्या समाधान बोलाउन मेयर के सरकार त होइन नि सर।
ए बाबा, मेयर बोलाएर अनुसन्धान मान्छे पत्ता लगाउने हो, मेयरले भने, मेयरले पत्ता लगाउने हो भने अनुसन्धान गर्ने त हामी हो नि।
मेयरले पत्ता लगाउने
हाम्रो काम मेयरलाई खबर गर्ने होइन, हाम्रो काम हामी अनुसन्धान गर्ने हो, हामीले अपराधी पत्ता लगाउने हो। तपाईँले हामीलाई बाधा विघ्न गर्ने कसरी थाहा हुन्छ नि? ल होइन होइन, म तपाईँहरू कुरा बुझ्नुहोस् न, तपाईँहरूले यो गरेर अब अपराधी पत्ता लाग्छ? हामीलाई अनुसन्धान गर्न दिने कि नदिने? होइन, हामीलाई अनुसन्धान गर्न दिने कि नदिने भनेको। अनि किन डिस्टर्ब गर्ने, हामीलाई किन बाधा गरेर राख्नु भने काममा? नाराज गरे हुन्छ? आन्दोलन गरेर अपराधी पत्ता लाग्छ? हामीलाई काम गर्न दिने कि नदिने भनेको मैले?
दबाब नदिई त आन्दोलन तपाईँले अपराधी खोज्नुहोस् नगर्ने चलन छ नि त सर।
होइन, दबाब दिएर अपराधी पत्ता लाग्छ भने नो नो, होइन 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 होइन, नो, त्यो होइन।
होइन, तपाईँले चलनै त्यस्तै छ नि त नेपालमा।
पहिला हामीलाई काम गर्न दिनुपर्छ, हामीलाई अनुसन्धान गर्न दिनुपर्छ। बिहान 9 बजेको अहिले कति बज्यो? अहिलेसम्म हामीलाई काममा डिस्टर्ब भइरहेछ।
हामी हिजो रातिबाट बिउजाएको
लागेको छु, मजाले लागेको छ, लागेको छ।
आज बिहान गया।
बिहान तपाईँको राति 12:30 बजी गएको छ। तपाईँहरूले जानकारी गराएपछि गएको छ पुलिस।
सर, जनताको माग तपाईँले सुन्नु भएको छ? यो जनताले तपाईँसँग के अनुरोध गरिरहेका छन् त्यो थाहा छ तपाईँलाई सर?
हो, थाहा छ, हामीलाई थाहा छ।
अनुरोध यति गरेर मेयर साहबले एकचोटि आएर हो, सम्भव छ कि छैन?
अनुरोध गर्ने मेयरलाई उपस्थित गराइदिन भन्ने होइन, मेयर अनुसन्धान गर्ने होइन, पुलिस अनुसन्धान गर्ने हो।
भोलि आज हुन्छ, जे हुनेपछि आज हुन्छ, भोलि आज भनेपछि गयो यो गयो।
हामीलाई अब खालि मेयरै बोलाउनु भयो। क्याम्पसको हत्याकाण्ड खै पत्ता लाग्यो? भोलि यस्तै हुन्छ हाम्रो पनि घटना, भोलि पनि हाम्रो घटना त्यस्तै हुन्छ। त्यसो
ल सुन्नु दाइ भाइहरू, तिम्रो दिदी बहिनी छोरीहरूलाई
भोलि तपाईँको घरमा यो घटना घटेपछि तपाईँले के गर्नुहुन्छ? हामीले बहिनीहरूलाई
ल भन्नु त दाइ भाइहरू, पहिला पनि गस्ती गएको छैन त्यो सुरुच्यामा।
सुन्नुभयो, मेयरलाई बोलाएर मेयर गएन घटनास्थलमा।
हजुर, नाम भनिदिनुहोस् न तपाईँको, के भन्न चाहनुहुन्छ यो घटनाको सम्बन्धमा?
हामीले सुने स्थानीय वासीबाट गुलदत्त भट्ट यो घटनाको सत्य तथ्य जाँच हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ।
हजुर
यदि जबसम्म हाम्रो अपराधी भित्र हुँदैन तबसम्म हामी दाह संस्कार गर्नेवाला छैनौँ।
हजुर, तर प्रहरी प्रशासनले के भनिरहेको छ भने अनुसन्धान गर्ने काम प्रहरीको हो, तपाईँहरूले यसरी नगरपालिकामा आएर अनुसन्धान हुँदैन, झन् हामीलाई बाधा हुन्छ भनेर प्रहरीले भनिराख्नु भएको छ।
र
अहिले भर्खर एकजना प्रहरी निरीक्षकले भन्नुभएको कुरा हो यो।
प्रहरीले भन्यो भने हामीले बोर्ड दिएर जितायो, मेयरले हाम्रो बहिनी मर्या ठाउँमा नजाने, उसलाई 5 मिनट टाइम नहुने।
होइन, त्यो त स्विच अफ गरेर बसेको छ त्यो।
भोट माग्ने बेला तपाईँको भोट माग्ने बेला रात 12 बजेसम्म पनि जान मिल्ने। अहिले त्यो एउटा चेलीको बलात्कार भए बेला कसरी जान्न मिल्ने मेयरले? मेयरले त्यो घटनास्थलमा गएर ठिक छ म कारबाही गर्छु, अगाडि बढाउँछु भन्यो भने यो मास यति उर्लिने थिएन। गैर जिम्मेवारी त्यो यो नगरपालिका पुरै मेयर हो।
मेयरले जिम्मेवारीपन मात्रै देखाइदिनु पर्थ्यो तपाईँहरूलाई, श्रद्धाञ्जली र संवेदना, मृतकलाई श्रद्धाञ्जली।
त्यहाँ आएर त्यो ठाउँमा जानुपर्ने, भोट माग्ने बेला जाने, कुकुर जस्तो भएर घर घर गल्ली गल्ली नमस्कार अहिले नचिन्ने।
हजुर, तपाईँले समग्रमा मेयरको प्रतिनिधित्वलाई कसरी हेरिराख्नु भएको छ अहिले? सुरेन्द्र विष्टजी हुनुहुन्छ हाम्रो।
मेयरको केही छैन, पार्टीबाज मात्र,
पार्टीको मात्र छ, अर्को समग्र भइरहेको छैन। यहाँबाट तपाईँको आधा किलोमिटर पर्छ घटनास्थल। मेयरसित गाडी छ। राति फोन मैले सुनेको भरमा हाम्रो साथीहरूले भन्ने रात 12 बजे फोन गरे, भाइ राति 12 बजे हामीलाई सर्च गर्न मिल्दैन रे, मान्छे मर्या छ, एउटा चेलीको इज्जत लुटिया छ भने नमिल्ने कसरी र साथीहरूको भनाइअनुसार। त्यसैले जबसम्म हाम्रो अपराधी कटघराभित्र हुँदैन तबसम्म हामी दाह संस्कार गर्नेवाला छैनौँ। यो आन्दोलन उग्र हुन्छ।
हजुर,
अपराधीलाई चाँडोभन्दा चाँडो कस्टडीमा ल्याउनु पर्यो।
अबका चरणहरू के हुनेछन् तपाईँका आन्दोलनका यसपछि?
चरण हामी भोलि बजार बन्द गर्छौँ, यातायात बन्द गर्छौँ, जिल्ला प्रशासनमा धरना दिन्छौँ।
हजुर हजुर हजुर
प्रहरीले शर्त देखाएन भने हामी चिप्रोकामा धरना दिन्छौँ।
हजुर। अनि दुईजनालाई पक्रेको भन्ने पनि अनुसन्धान भइरहेको।
पक्रेको को हामीलाई थाहा छैन, पक्रेको भन्ने मात्र सुनेको छु होइन।
हजुर
अपराधी किटान भयो भने हामी शान्त हुन्छौँ र सर्वस्व सहित जन्म कैद। यति मात्र होइन, हामी जब अदालतमा सजाय हुने बेला आउँछ हाम्रो मास, जसो गड्डा चौक एउटा काण्ड भएको थियो, फैसला भएको दिन पब्लिकहरू आएका थिए, त्यही हामीले सर्वस्व सहित जन्म कैद अपराधीलाई त्यो माग्दका।
हजुर। अनि यो कञ्चनपुरमा पछिल्लो समय यस्ता घटनाहरू बढ्दै गइरहेका छन्, यसको कारण चाहिँ के होला त?
यो प्रशासनको कमजोरी हो। यो प्रशासन निकम्मा प्रशासन हो यो तपाईँको, जसले आधा किलोमिटरसम्म एउटा सुरक्षा दिन सक्दैन त्यसले के समग्र नगरपालिकाको सुरक्षा दिन सक्ला त?
तपाईँले यो समकक्षी मेयरहरू जस्तो कि अन्य नगरपालिकाका मेयर र हाम्रो मेयरमा केही त्यस्तो फरक भिन्नता पाउनु भएको छ?
फरक त यहाँ देखियो तपाईँको, घटनास्थलमा नजाने, भोट माग्ने बेला जाने, अहिले मेयर साहब आइदिनु भयो भने नजाने भने त्यो एउटा जिम्मेवारीबाट पन्छिनु खोज्या।
तपाईँहरूले आन्तरिक उहाँसँग सम्पर्क स्थापित गर्ने कुनै प्रयास गर्नुभयो मेयर साहबसँग?
मेरो भएको छैन।
सम्पर्क गर्ने धेरै कोसिस गर्यौँ, यहाँ फोन गर्यौँ, मेयरको पिए पर्सनल एसिस्टेन्टलाई फोन गर्दाखेरि उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ भन्नुभयो। हामीहरूले व्यक्तिगत मैले फोन गरेर उद्योग वाणिज्य सङ्घमा बुझेँ, आज कुनै मिटिङ नै छैन।
उद्योग वाणिज्य सङ्घमा किन? हजुर,
जनताको अगाडि जनप्रतिनिधिले डराएर हुन्छ?
तपाईँहरूले फोन गर्न सक्नुहुन्छ मेयरलाई?
मेयरलाई फोन गर्न सक्दैनौँ, स्विच अफ छ।
गर्नुहोस् न, ट्राई गर्नुहोस् न, एकचोटि प्रयास गर्नुहोस् न कोही एकजनाले, बरु नम्बर म दिन्छु, यहाँबाट तान्न मिलेन। हामी अहिले कञ्चनपुर भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टलाई फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। सम्भव भयो भने हामी घटनास्थलबाट नै उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई नयाँ बाटो.कममा घटनास्थलको स्थलगत रिपोर्ट हेरिराख्नु भएको छ।
मोबाइल नम्बर छ कि यसैमा होला एउटा थियो।
हाम्रो पुलिस प्रशासनले
अब त्यो पछि यसमा एउटा प्रहरी पीठ हाम्रो
पुलिस प्रशासनसितको लडाइँ होइन, हाम्रो माग के हो भने चाहिँ एकचोटि मेयरले त्यो ठाउँमा एकचोटि 5 मिनट ल है, तपाईँहरूको म जनप्रतिनिधि हुँ,
त्यो हत्यारालाई कारबाही
हामी रे बल्ल हुन्छौँ, रे पनि बाँकी भने हामी बोल्दैछौँ।
हामी तपाईँको साथमा छौँ, हामी तपाईँको साथमा छौँ र तपाईँलाई हामी सहयोग गर्नेछौँ भनिदिएको हो भने चाहिँ हामी यत्रो आन्दोलन हामी टायर बाल्नु पर्ने, हाम्रै दाजुभाइ हुन् पुलिसहरू पनि, हाम्रै सम्पत्ति हाम्रो तोड्ने हाम्रो रहर पनि छैन।
नम्बर हो कि एउटा नम्बर सेभ थियो खै,
यदि यही कुरामा सुरेन्द्र विष्टले हाम्रो मागलाई सम्बोधन गर्न सकेन भने चाहिँ हामी आज होइन भोलि होइन पर्सि त सुरेन्द्र विष्ट भेटिन्छ, त्यसको कुर्सी चलाउँछ, त्यही ठाउँबाट हामी त्यसलाई लखेट्ने पनि छौँ।
एउटा नम्बर थियो हो कि बदलिया छ कि आज
अनि यो मेयर साहबले तपाईँहरूलाई आफ्नो प्रतिनिधि अथवा आफू स्वयंले भेट्नुको साथै यसरी प्रहरी परिचालन गरिराख्नु भएको छ, यत्रो मात्रामा प्रहरी छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
होइन, दुईजना प्रतिनिधि, म एउटा के अरे यसको भीमदत्तको प्रवक्ता हुँ भनेर एकजना वडा 18 नम्बरको वडा अध्यक्षजी जानुभएको थियो।
मेयर साहबको नम्बर कन्फर्म गर्नु न एकजना।
पनि केही फाइदा छैन।
अनि वडा अध्यक्षजी जानुभएको थियो, वडा अध्यक्षले एकदम राम्रो कुरा गरेर आउनु भएको छ। उनले के भन्नुभएको छ भने चाहिँ ठिक छ, हामी तपाईँहरूको साथमा हामी पनि छौँ, तपाईँहरूको माग सम्बोधन भएन अर्थात् दोषीलाई कारबाही भएन भने हामी तपाईँहरूको यही आन्दोलन, तपाईँहरूको आन्दोलन म नेतृत्व गर्नेछु भनेर वडा अध्यक्ष 2 नम्बरको वडा अध्यक्ष र 18 नम्बरको वडा अध्यक्षले भन्नुभएको छ। त्यही कुरा हाम्रो आन्दोलन त्यो वडा अध्यक्षहरूसित पुलिस प्रशासनहरूसित होइन कि एकचोटि मेयर साहबले जतिखेर भोट माग्ने बेला जनताहरूको घर घरमा गएर तपाईँहरूको छोराछोरीलाई जागिर लाउँछु र मलाई भोट दिनुहोस् भन्नुभएको थियो, त्यो कुरालाई बिर्सेर एकचोटि एउटा के अरे बलात्कार भएको एउटा बहिनीलाई भेट्न, उसको परिवार एउटा आफन्तलाई भेट्न एउटा समवेदना दिइदिएको भए चाहिँ हामी यत्रो आन्दोलन गर्ने पनि थिएन, हामी त्यहीबाट ब्याक हुन्थ्यौँ र भोलि हामी पोस्टमार्टमदेखि लिएर हाम्रो रिपोर्टले जे भन्थ्यो त्यसको लागि हामीहरू अनि हस्पिटलबाट लास्ट हस्पिटलमा ल्याएर अनि पोस्टमार्टम गर्ने हाम्रो निर्णय पनि भएको थियो।
लगेर ल ल ल गेट खुल्यो, ल
तर एकैचोटि मेयर साहबले हामीलाई आएर संवेदना दिइदिएको भए भने हामी उग्र हुन्थेनौँ।
हामी अहिले
भिडियो गर्दै है
तपाईँको सर एकैछिन।
त्यो नम्बर थियो अर्को हो कि
हामी अहिले तपाईँहरूको अगाडि नै नगर प्रमुख सुरेन्द्र विष्टलाई फोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको छु। मैले एकजना स्थानीयकै नम्बर मागेर उहाँलाई फोन गर्ने प्रयास गरिरहेको छु। सम्भवतः उहाँलाई मैले फोन गरेँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। फोन सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको छु। यदि उहाँसँग यो सम्बन्ध स्थापित हुन सक्यो भने म प्रत्यक्ष कुराकानी गरेर तपाईँलाई फोनबाट सुनाउनेछु। तर मेयर साहबले फोन नलाग्ने बनाउनु भएको छ, उहाँसँग फोन लागिरहेको छैन। र यहाँ भइरहेको घटनाको तपाईँलाई जस्ताको त्यस्तै रिपोर्ट देखाइरहेका छौँ हामी नयाँ बाटो .कमबाट। स्थानीयले बालेको टायर प्रहरी प्रशासनले निभाइरहेको हामी सहजै देख्न सक्छौँ। स्थानीयले बालेको यो हामी देख्न सक्छौँ। प्रहरी प्रशासनले स्थानीयले बालेको टायर पानीमा हालेर नगरपालिका अगाडि रहेको एउटा खाडलमा हालेर निभाइरहेको छ। यो पनि लज्जास्पद विषय नै हो। भीमदत्त नगरपालिका कञ्चनपुरको सबैभन्दा ठुलो र पुरानो नगरपालिका को यस्तो हालत, नगरपालिका अगाडि नै खाडल जामेको छ, जहाँ पानी हालेर पानी जमेकोमा टायर हालेर निभाइरहेको प्रहरी प्रशासनले हामी देख्न सक्छौँ। नाराबाजी भइरहेको छ। यो घटना हिजो 13 वर्षीय बालिका को बलात्कारपछि विवर्ष हत्या गरिएको त्यसको विरोधमा भएको हो। नगर प्रमुखले एकचोटि एकपटक पनि आएर आफ्नै छोरी चेली यसरी मर्दा, बलात्कृत हुँदा, मारिँदा पनि एकपटक आएर श्रद्धाञ्जली र परिवारजनमा धैर्य धारण गर्न सकुन् भन्ने क्षमता प्रदान गरून् भनेर मात्रै पनि नभनेको भन्दै स्थानीयले यो उहाँ विरुद्ध यसरी आक्रामक भएर प्रस्तुत भइरहेको हामी देख्न सक्छौँ। तपाईँ हामीलाई हेरिराख्नु भएको छ। नगर प्रमुख सुरेन्द्र विष्टका विरुद्ध यसरी नाराबाजी भइरहेको छ। यस घटनामा प्रहरी प्रशासनले पनि हिजो त्यति चासो नदिएको, कम्तीमा प्रहरी प्रशासन हिजो घटना भएकै हिजो घटनास्थलबाट फोन गरिँदा घटनास्थलमा प्रहरी प्रशासन नआएको भन्ने छ। प्रहरी प्रशासनले राति आउन नमिल्ने, राति सर्च गर्न नमिल्ने भनेर प्रहरी प्रशासन नआएको स्थानीयले बताएका छन्। र नगर प्रमुखलाई हामीले थुप्रै पटक फोन सम्पर्क गर्न प्रयास गऱ्यौँ। तपाईँकै अगाडि पनि फोन सम्पर्क स्थापित गर्ने प्रयास गर्दा पनि असफल रह्यो। उहाँको फोन लागेन, फोन डायल गर्दै काटिने भएको छ। उहाँलाई फोन सम्पर्क गर्दा पनि लागेन। र हिजो स्थानीयकै अनुसार मेयरले यो घटना बलात्कार नभएर सर्पले टोकेर भएको भन्ने आरोप लगाउनु भएको छ। त्यहाँ स्थानीय आक्रोशित स्थानीयले उहाँप्रति आक्रोश पोख्नु भएको छ। यस्तो मेयरको अभिव्यक्तिप्रति स्थानीय आक्रोशित भएका छन्। मेयरले लज्जास्पद र आफै डाक्टर भएको भनेर स्थानीय झनै आक्रोशित भएका छन्।
हामी लोभी होइन, तर मान्छेको कुरा हुन्छन्, हुन्नुभयो कि नै? लोभका हुन्न। अहिले त्यो कसरी भाग्यो? त्यो नभाग्नु पर्ने होइन।
उसले त यहाँ
हामीले 25 सालसम्म राजनीति खाएका मान्छे हौँ।
यत्रो बल लाएर तपाईँको टाउकोमा हान्न पायो।
खै हामीलाई के गर्यो तिमीले?
तपाईँको नाम भन्नुहोस् न,
मेरो नाउँ नर्मा देवी सुनार।
यो घटनाको बारेमा के भन्नुहुन्छ तपाईँले?
यो घटना बारेमा अगाडि सर्नु, बढाइदिनु क्या भनेर त्यो बिचारीलाई केही पनि माग गर्नु पर्यो।
अनि मेयर साहबले नभेट्नुको सन्दर्भमा के भन्नुहुन्छ? मेयरले नभेट्नु खोज्नुको सन्दर्भमा के भन्नु?
किनभने मेयरलाई भेट्नु पर्यो, त्यसलाई बोलाउनु पर्यो। भेट्नै पर्छ, त्यसलाई बोलाउनु पर्छ मेयरलाई।
मेयरले तपाईँलाई नभेट्नु भएको अथवा उहाँले भेट्न नसक्नु भएको के लाग्छ तपाईँलाई?
किन कतिसम्म भाग्छ त्यो? आज भागल, आज पुलिस लागेन, भोलि पुलिस लागेन, अरू त्यही हो। किन गएन? हामीले 25 सालसम्म राजनीति गरेकी मान्छे हौँ, बुझ्नुभयो कि नै?
जनताकी चेली मर्दा आउँदैन, जनताकी चेलीको इज्जत लुटिँदा बाहिर निस्किँदैन भने त्यो अपराधी के गर्न चाहियो?
25 सालसम्म राजनीति गरेकी मान्छे हौँ। खै हामीलाई के अरे तिमीले?
त्यो अपराधीलाई किन गर्न संरक्षण दिएको यो पुलिस प्रशासन?
जसो त्यो केटीलाई मारे तिमीले के भनेको छ?
सर्पले टोक्यो भने
मेयर साहबले त्यस्तो भन्नुभएको हो?
त्यसरी सर्पले टोक्यो भने सर्पले टोक्यो भने क्या धोती बुलाउने सर्पले टोक्छ?
उहाँले खटाएको कुनै प्रशासन बलका व्यक्तिले भनेको छ भन्ने सुनेको छ।
मेयरले भनेको अरे। उसो व्यक्तिले लगाएको रहेछन् गुन्डा। थाहा छ कि छैन?
यो हजुर, हिजो राति प्रहरीलाई फोन गर्दा पनि नआएको भन्ने छ हो?
शरीरका लुगा खुलाइदिन्छ सर्प।
हो, त्यो कुरा पक्कै हो।
हिजो प्रहरीलाई स्थानीयले खबर गर्दा पनि प्रहरीले राति आउन सक्दैनौँ भनेको हो?
तीनचोटिसम्म खबर गर्दा नआएका।
हिजोको 2 बजे विपत्ता भ्याकी प्रहरीलाई क्या भनेर खबर दिँदाखेरि पनि त्यो किन नगएको?
हजुर
पुलिस किन नगएका? आज जब 9 बजे हो जाने, राति हो जाने, हिजो 2 बजे उहाँ पुग्ने हो।
घटनाको
2 बजे जानु हो तिनले,
विवरणले हिजो 2 बजे प्रसाद बच्चीको मृत्यु भयो कि भन्ने एकातिर आशंका छ भने बच्चीको लास हेर्दा अहिलेसम्म माखा सिना कुनै पनि जन्तुहरू नदेखिएका हुनाले तत्काल मृत्यु हुन गएको हो कि भन्ने सम्भावना पनि छ।
हजुर
त्यस विषयमा न यो प्रशासनले चाहिँ चासो दिएको छ, न आउने जाने कुनै विद्वानदेखि अन्य व्यक्तिहरूले नै यो लास कतिखेर मरेको भन्ने
हजुर,
केही पनि गरिरहेको छैन तिनले।
त्यो कुनै पनि अनुसन्धान गरिएको छैन।
हामीले पनि मेयरसँग अहिले सबैको अगाडि फोन सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर मोबाइल अफ जस्तै छ उहाँको, लागेको छैन।
अफ गरेर कतिसम्म बस्ने
उहाँहरू त्यस्तै गरेर दमन गर्नुहुन्छ र अपराधलाई चाहिँ मनोबल दिँदै फेरि पनि घटना घटाएर साँडे हुन चाहनुहुन्छ।
किन उहीकी छोरी बेटी छैन? हाम्रै मात्र छोरी बेटी छोरीलाई पनि त्यस्तै टोक्या होला।
त्यो मेरका पनि होला छोरी बहिनी, त्यसका पनि त होला छोरा बहिनी।
हजुर
त्यो छोरी नभएको होइन, त्यो हाम्रो त्यत्रो 10 वर्षकी छोरीलाई बलात्कार गरेर त्यो राणा छोराले त्यो खोलामा फालेर त्यहाँ साइकल फालेको छ।
हजुर, तपाईँ स्थानीय हो?
हामी छिमेकी हौँ।
तपाईँहरूलाई कसैमा शङ्का थियो गाउँकै त्यस्तो मान्छेमा?
गाउँमा हाम्रो कसैमा छैन शङ्का, गाउँमा शङ्का थिएन हाम्रो।
हजुर,
कति सोझी केटी हो, हाम्रो शङ्का भए त केटीकै हम खराब हुन्थे।
प्रशासनले हेर्दा पनि त्यहाँ प्रशासन जाँदा जाँदैन, डरले जाँदैन।
अनि त्यो बाटो तपाईँको अलिक खतरा नै छ भन्ने छ एक्लै हिँड्न। तपाईँले स्थानीयले भनेअनुसार त्यहाँ तपाईँले पहिले प्रहरीलाई खबर गर्नुभयो कहिले यहाँ सुरक्षा खटाइदिनुहोस्, कहिले काहीँ गस्ती आइदिनुहोस् भनेर?
परार साल भन्या हो अरे केटीले, यी केटी यहीँ छन् तिनी केटीले
जिम्मेदारको घर हो, त्यो जिम्मेदारका घरपल्टि खल्लो छ, खल्लामा जम्मै ती रुख बिरुख छन्।
हजुर
डर भनेको न त्यही रुख बिरुख वारिपारी, यतापट्टि घर छ, उतापट्टि जग्गा छन् यिनीका।
हामीलाई यसरी एउटा मान्छे रुखमा उभिरहन्छ, हामीलाई लखेट्छ, यसरी यहाँ हेरिदिनु भनेर प्रहरीलाई भन्या रहेछ।
हजुर,
प्रहरी एक दिन गयो अरे, खै तिमीहरू खाली भन्छ, हामी त कसै भेटाइन अरे। ऊ प्रहरीको बोलाइ जान्छ त्यो।
सबभन्दा होइन, प्रहरीको गल्ती छ, मेयरको गल्ती छ।
प्रहरीले के भन्यो भने तिमीहरू त्यस्तै हो, तिमीहरू बोलाउँछ र अनि आउँछन् भनेर प्रहरीले भन्यो रे त्यो केटीलाई।
तपाईँको नाम भन्नुहोस् न।
त्यो केटीको नाम त थाहा छैन, मेरो नाम गोवती भट्ट, भगतपुर।
नै तपाईँको स्थानीय तपाईँ पनि? प्रहरीले त्यस्तो भनेको हो?
भन्यो भनेर आज केटी भन्नु लाग्यो त्यहाँ।
तिमीहरू खाली भन्छौ भने अरे।
त्यो केटीले भन्यो, आज हामीले त्यहाँ सुन्यौँ। मैले भने अहिले घट्यो घटना, अहिले घट्यो घटना। उति बेला त प्रहरीले हामीलाई के भनेको, तिमीले बोलाएका होला र त्यही भएर आया होला नि केटा भनेर भन्यो।
त्यस्तो भन्ने प्रहरीको नाम फोन नम्बर के याद छ तपाईँहरूलाई?
त्यो छैन, हामीले त्यहाँ मात्र सुन्यौँ, यस्तो भिडमा सुन्यौँ हामीले।
कसलाई हो भेटाउन सक्नुहुन्छ तपाईँले मलाई उहाँ?
तिन केटी हामीसँग अहिले।